नमस्कार, लिङ्क भैरहवाको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। सधैँ चाहिँ आज पनि हामीले भैरहवा एयरपोर्टको बारेमा समाचार लिएर आएका छौँ। हालै भारत भ्रमण सकेर आएका संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका लागि हवाई प्रवेश बिन्दु दिन भारत सहमत भएको बताएका छन्। आगामी वर्षदेखि सञ्चालनका लागि तयार हुने लक्ष्य लिएको निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका लागि हवाई रुट समस्या हुने ठानिएका बेला सरकारले गाँठो फुकाउने प्रयास गरेको छ। एकमात्र हवाई प्रवेश बिन्दु एयर इन्ट्री पोइन्ट हुँदा भैरहवा विमानस्थलको व्यावसायिक सञ्चालनमा समस्या हुने बताइएको छ। भैरहवा विमानस्थलमा उडान तथा अवतरण गर्नलाई भैरहवा नजिकैबाट जहाज प्रवेश गर्न सक्ने गरी हवाई रुट बनाउने काम भइरहेको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले जानकारी दिए। ग्लोबल एभिएसन समिटमा सहभागी हुन मुम्बई गएका पर्यटन मन्त्री अधिकारीले भारतका उद्योग वाणिज्य तथा नागरिक उड्डयन मन्त्री सुरेश प्रभुसँगको छलफलबाट उक्त रुटका बारेमा सहमति भएको जानकारी दिए। भारत नेपाललाई थप हवाई रुट दिन पनि सकारात्मक रहेको मन्त्री अधिकारीको भनाइ छ। गत असारमा थप 3 हवाई रुट दिन सहमति जनाए पनि भारतले पछि आनाकानी गर्दै आएको थियो। यद्यपि अहिले पनि तत्कालका लागि भैरहवामा मात्र रुट दिन भारत सकारात्मक भएको हो।
भैरहवा विमानस्थल सञ्चालनको सम्मुखमा पुगेको बेला हामीले रुटको गाँटो फुकाउनका लागि प्रयास गरेका छौँ। हाम्रो आग्रहमा भारत सहमत भएर पनि काम अघि बढिसकेको छ, अधिकारीले लिङ्क भैरवासँग भने। अहिले भैरवाबाट प्रवेश बिन्दु दिनका लागि रुटको डिजाइनको काम भइरहेको छ। भारतीय आकाशबाट आएका कुनै पनि जहाज अहिले सिमरा बिन्दुबाट मात्र प्रवेश हुन्छन्। महेन्द्रनगर, नेपालगञ्ज, जनकपुर र वीरगञ्जबाट पनि आउन दिन नेपालले माग गर्दै आएको छ। त्यसमा भारतले सहमति दिए पनि काम भने अघि बढ्न सकेको छैन। माघ 2 गते भारतीय मन्त्रीसँग भएको छलफलपछि अन्य रुटका बारेमा पनि निरन्तर छलफल गर्दै अघि बढ्ने सहमति भएको मन्त्री अधिकारीले जानकारी दिए। सन् 2016 मेमा भएको वार्तामा प्राविधिक तहमा छलफल गरी रुटबारे टुङ्गो लगाउने सहमति भएको थियो। भैरवा रुटबाट हाल जहाज बाहिर जान भने पाउँछन्। यो रुटबाट नेपाल प्रवेश गर्न रुट निर्धारण भएपछि त्यसको सुरक्षा मूल्याङ्कन सेफ्टी एसेसमेन्ट हुनेछ। यो काम करिब 1 वर्ष लाग्नेछ। भैरवा रुटबाट जहाजले प्रवेश बिन्दु पाएपछि भारतको दिल्ली तथा पश्चिम क्षेत्रबाट आउने जहाजलाई सिमराको तुलनामा सहज र छोटो पर्नेछ। काठमाडौँ विमानस्थल आउनलाई पनि त्यहाँबाट आएका जहाजलाई छोटो दूरी पर्नेछ। धमाधम निर्माण भइरहेको भैरवा विमानस्थलको अहिले धावनमा कालोपत्रे गर्ने काम भइरहेको छ। वैशाखसम्म धावन मार्ग र ट्याक्सीवेको कालोपत्रे सक्ने आयोजनाले जनाएको छ। टर्मिनल भवन र टावरको काम पनि असारभित्रै सकिने आयोजना प्रमुख प्रवेश अधिकारीको दावी छ। असारसम्म सबै भौतिक काम सकेर भदौ असोजसम्म हवाई इक्विपमेन्ट जडानको काम सकेर उडान सञ्चालनको लागि तयारी पारिसक्ने उनको भनाइरहेको छ।